हेलो नमस्ते साथीहरू, स्वागत छ फेरि पनि। आज फेरि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। हामी चाहिँ दाजुभाइहरू फेरि धेरै पछि चाहिँ हामी घुमघाम यसो रातिको समयमा, दिउँसो घुम्नलाई त यस्तै यस्तै हुन्छ होइन, अब यो साँझकै समय हो होइन भाइ, घुमघाम गर्न सजिलो पनि शीतल पनि।
हजुर,
अनि अहिले मौसम चाहिँ पहिलेभन्दा चाहिँ अलिकति चेन्ज भएको छ होइन,
एकदमै एकदमै राम्रो भइरहेछ।
दुई हप्ता जस्तो भयो होइन भाइ, अलिक शीतल छ,
हजुर, फेरि यस्तो दाइ यस्तो होइन, अब यहाँदेखि उता फेरि हदै चिसो भएर आउँछ क्या, चिसो हावा चलेर त्यो अवस्थामा नि हामी घुम्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या फेरि।
गाह्रो हुन्छ त्यही त। अहिले चाहिँ एकदम ठिक्क छ मौसम, त्यो भएर हामी एकछिन बाहिर निस्केका छौँ। के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोला।
है गाइजहरू, हाम्रो दाइ चाहिँ यता जाँदै हुनुहुन्छ होइन, दाइ हाम्रो तुलसीराम सर टक्क जाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अब हल्का अँध्यारो फिल हुन्छ होइन,
अँध्यारो बाटो हुँदै होइन जाँदैछौँ हामी।
अँध्यारो बाटो हुँदै टक्क यता पछाडिको भ्यू पनि हेर्नु होला, यस्तो छ होइन। यहाँ चाहिँ एकदमै हरियो हरियोहरू पनि छ। अनि ऊ एकजना साथी जाँदैछ अगाडि अगाडि।
हाम्रो गन्तव्य चाहिँ कहाँ हो आज?
आज हाम्रो गन्तव्य भनेको अब समुद्रको शिखर भन्नु नमिल्ने दाइ, अब समुद्रको किनारमा भनौँ न, के भन्छ त्यसलाई, अब नर्मल्ली के भन्छ त त्यसलाई?
किनारतिरै जाने हो होइन, शीतल हावा खानको लागि समुद्रको किनार, अब किनारमै जाने हो। हाम्रो उहाँ पछाडि क्याप फर्काएर ह्यान्डसम भाइ अघि अघि लागिरहेछ,
हेलो भाइ, के छ हौ, कहाँबाट हो? भाइ पनि नेपालबाटै हो, त्यतिकै रेला गरेको। हाम्रो चाहिँ अलिकति अब हिँड्दा रेला ठट्टा गरेन भने बाटो कसरी कटिन्छ त भन्ने कुरा छ नि त होइन, कि कस्तो हो दाइ?
त्यो भएर हाँसो मजाक होइन साथीहरू।
अब यहाँ अब तपाईँ नै हुनुहुन्छ अलिकति एजेड मान्छे, ठुलो मान्छे, गार्जेन जस्तो मान्छे, भनिदिनु पऱ्यो नि त दाइ यस्तो कुराहरू तपाईँले। अनि
अब घुमघाम गर्दै जाउँ, गफगाफ गर्दै जाउँ साथीहरूसँग होइन, रमाइलो गर्दै जाउँ। के कस्तो हुन्छ हामी देखाउँदै जान्छौँ। साथीहरू पनि भिडियो हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने हामीलाई ट्वाक्क पारेर हामीसँग साथी बन्नुहोला, सपोर्ट गर्नुहोला।
उहाँहरूले सपोर्ट गर्नुहुन्छ एकदम भन्ने मलाई ठुलो आशा छ होइन।
एकदम ज्ञानी हुनुहुन्छ होइन सबै साथीहरू
अब एकदम सबैजना ज्ञानी हुनुहुन्छ, एकअर्कालाई सपोर्ट गर्नुहुन्छ होइन। अब त्यही त हो, एक एक थोपा पानी मिलेर समुद्र बन्छ भने हजुरहरूको एक सपोर्टले पनि धेरै ठुलो काम हुनसक्छ भन्दै यहाँ चाहिँ एकदम नाइस भ्यू छ है, what a nice view भने जस्तै सर दाइ अगाडि चट्ट गइदिनु तपाईँ।
हो नि। सरर होइन,
हाम्रो दाइ एकदम ह्यान्डसम दाइ,
हामी चाहिँ घुम्दैछौँ है साथीहरू। अब यो साइडबाट जाँदैछौँ, के कस्तो हुन्छ, कता जान्छौँ हेर्दै गर्नुहोला। हामी छँदैछौँ तपाईँहरूकै साथमा
दाइलाई एकदम ह्यान्डसम देखिरहेछ दाइ यार।
हो, साँच्चै हो साथीहरू।
हजुर साँच्चै ह्यान्डसम, खतरा खतरा। ल गाइजहरू सबैजनाले कमेन्ट हानिदिनु त, दाइ ह्यान्डसम हुनुहुन्छ कि हुनुहुन्न त?
भाइले ह्यान्डसम भनिहाल्नुभयो। अब भाइको लागि चाहिँ एकदम धेरै धन्यवाद साथीहरू। अब म त यस्तै हुँ, साथीहरूले देख्नु भएको छँदैछ होइन। अब
दाइलाई 10मा कति दिन चाहनुहुन्छ त? सबैजनाले कमेन्टमा लेखिदिनु त, यो चाहिँ मेन भयो है।
फेरि
तपाईँहरूले वाउ दामी लेख्नु परेन, कमेन्टमा चाहिँ 10मा कति दिन चाहनुहुन्छ हो त्यो चाहिँ लेखिदिनु न है सबैजना हजुरहरूले।
साथीहरूले 10मा 0 मात्रै दिनुहुन्छ होला सायद।
त्यस्तो त गर्नुहुन्न भन्ने मलाई आशा छ दाइ। दाइ ह्यान्डसमै हुनुहुन्छ
हामी धेरै पछि हामी यही पुलमा आइपुग्यौँ फेरि साथीहरू है। अलि अगाडि
धेरै पछि नि।
पनि हामी यो पुलबाट भिडियो त बनाइसकेका छौँ, किनकि अब यही नै बाटो हो हामी यताउता हिँड्नको लागि। फेरि पनि आइपुगेका छौँ।
सो एभ्री वान गाइज, हामी चाहिँ फेरि पनि यहाँ माथि चढिसक्यौँ होइन। अब चाहिँ यहाँ दाइहरूको रेगुलर भिडियो गरिदिन्छु म अलिक परसम्म होइन। यहाँ फेरि बरानमा एकजना गौतम बुद्ध जन्मिनु भएछ भनेर भन्नु नमिल्ने। बस्नु न दाइ त्यहाँनिर ढुङ्गामा।
ल रमाइलो छ हौ, रमाइलो। ए के बरको बोट होइन भाइ यो?
यो यतातिरको बर होला हौ दाइ, त्यस्तै छ,
कस्तो रमाइलो छ साथीहरू, यहाँ बस्दा पनि आनन्द आउँछ, हरियाली शीतल छ।
बरै होला यार यो। तर यो अर्कै पात पत्ता चाहिँ अर्कै छ, तर बरै होला यो।
हेर्दाखेरि बर बर जस्तै लाग्छ। मैले पहिले पनि यसो याद गरिरहेको थिएँ कि हेर्दा
सिन चाहिँ फेरि यहाँको चाहिँ यस्तो बबाल छ, यस्तो बबाल छ होइन। सब यो पैसाले बनाएको सिनहरू हो,
एकदमै रमाइलो राम्रो छ हौ घुम्नको लागि।
सब यो पैसाले बनाएको सिनहरू हो यो चाहिँ सबै होइन। हाम्रो अब नेपाल जस्तो अर्ग्यानिकहरू पाउँदैन क्या, यो सबै रोपेको बिचराहरू यो कहाँ कहाँबाट लिएर। यो छैन भने फेरि मान्छे यहाँ पानी बिनाको माछा जस्तै तडपी तडपेर मर्छ होइन, बाँच्नु गाह्रो हुन्छ।
बाँच्न गाह्रो हुन्छ नि।
त्यही हो माया। ल बाटो क्रस गरेर चट्टै चल्दिउँ हामी एकछिन। सो गाइस यो बेलुकीको समयमा चाहिँ टक्क होइन यतिको भ्युजहरू चाहिँ भइ आइरहेछ। अनि अब हामी जाने चाहिँ त्यहाँनिर हो, हाम्रो गन्तव्य त्यहाँनिर समाप्त हुन्छ।
आयो आयो,
सो गाइजहरू हामी चाहिँ आइसक्यो होइन। पानी बढेको रहेछ है आज त।
आज लास्टै बढेको रहेछ त है
आमामामा, ल आज त उता जाने बाटो पनि छैन कि क्या हो यार।
समुद्र। आज चाहिँ एकदमै पानी बढेको रहेछ साथीहरू। यो हामी बेला बेलामा आएर घुमघाम गर्ने ठाउँ हो,
आज त अनि उता जाने ठाउँ पनि नहुने रहेछ कि क्या हो।
तर आज चाहिँ अलि पानी बढेर ओहो यो त धेरै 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 माथि आएको रहेछ नि।
यहाँ त अनि अँध्यारो छ रात आज किन लामो लाग्दैछ,
हेर त, देखाइदेऊ साथीहरूलाई पनि झ्याप्प लाएर। तर अलि अँध्यारो छ है।
देखिँदैन दाइ। सो एभ्री वान गाइज होइन, यहाँनिर चाहिँ समुद्रले गरेर जब पानी नै ए बाटै रहेन क्या, यहाँनिर एकदम ठुलो भएको छ। हेर्नु त यहाँ आइपुगेको छ यहीँसम्म।
ल होइ, मलाई जानै ऊ भयो त हौ, यो त फर्किँदा कसरी फर्किने भाइ?
अनि अब अहिले भरे फर्किँदा धेरै हुँदैन क्या दाइ, हल्का हल्का हुन्छ त्यति नै। दाइ खुट्टा जुत्ता उयोमा बोक्नु हातमा अनि चल आउनु।
आज त यो मैले पहिलोचोटि देखिरहेको छु भाइ, यो कि यति धेरै।
ए
गाइस हेर्नु त, यो सधैँ हामी आएर बस्ने ठाउँमा अहिले त समुद्र त पुरै बढेर झ्याप्पै पो छ त। ल हिँड्ने
यहाँ त आज त हबिबी भइरहेको रहेछ त हौ। अनि
बाटो नै छैन त हौ। यो त पहिलोचोटि देखेको हौ मैले यति धेरै त। आज चाहिँ साथीहरू पहिले हामी यहाँ आएर आनन्दले बस्ने ठाउँमा अहिले चाहिँ हेर्नुहोस् त पुरै पानी बढेर बस्ने ठाउँ रहेनछ। उता चाहिँ जुन लागिरहेको छ। अब हामी यहाँ एकछिन बस्छौँ, दाजुभाइ गफगाफ गर्छौँ, एकछिन बस्ने होइन, शीतल हावा खाने, त्यसपछि चाहिँ हामी जान्छौँ।
तपाईँहरूलाई
तर समुद्र हेर्ने भयो भने चाहिँ अब अलि गाह्रो गाह्रो स्थिति नै आज चाहिँ एकदमै धेरै नै आएको रहेछ।
ल है जुन पनि एकदम ठुलो देखिन्छ यहाँनिर चाहिँ। अब यो
जुन त लाग्यो ताराले भन्दै हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ साथीहरू। अनि त्यसपछि टक्कसँग एकछिन
कत्रो देखिरहेको छ जुन है, ऊ गरेर हात यस्तो गरेर खिच्दा त दामी छ।
बसेर चाहिँ जान्छौँ।
ल दाइ अब के भन्नुहुन्छ तपाईँ, ल भन्नु।
के छ कस्तो छ साथीहरू, सबैजना आराम कुशल हुनुहुन्छ होला। धेरै भयो साथीहरूसँग त्यति धेरै अलि कुराकानी हुन पाएको छैन। अब बिस्तारै हामी पनि आउँदै गर्छौँ है साथीहरू। के कस्तो छ यसो सपोर्ट गर्दै गर्नु होला, साथ सपोर्ट हाम्रो नि रहिरहनेछ भन्दै आजको लागि चाहिँ अब यति नै हो। हामी साथीभाइहरू अब एकछिन यहाँ यसो बस्छौँ, त्यसपछि फर्किन्छौँ। यस्तै नै हो आजको लागि। फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई भन्छौँ आजको लागि चाहिँ है त साथीहरू।
Bye bye guys, bye bye everyone.